Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन च्याप्टरबाट डेभलपमेन्ट ब्याङ्क भनेको के हो भनेर चाहिँ त्यो कुरा ल्याएर आएका छौँ। ओके, सो यो 10 क्लासको लागि मात्र होइन, सबैको लागि हो। Okay, but specially class 10। अब डेभलपमेन्ट ब्याङ्क भनेको कस्तो टाइपको ब्याङ्क हो भन्दाखेरि विकास ब्याङ्क भनेको सुन्नु भएको छ नि, त्यसले के गर्छ भन्दाखेरि स्पेसिफिक सेक्टरहरूलाई चाहिँ डेभलप गर्ने काम गर्छ के। जस्तो इन्फ्रास्ट्रक्चर भनेको के हो त? इन्फ्रास्ट्रक्चर भनेको जस्तो पूर्वाधारहरू हुन्छ नि, हो तिनीहरूलाई चाहिँ के गर्ने काम गर्छ त? डेभलपमेन्ट ब्याङ्कले विकास गर्ने काम गर्छ। नाम नै के छ त? डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क। डेभलपमेन्ट भनेको विकास र ब्याङ्क। ओके, सो डेभलपमेन्ट ब्याङ्कले के के गर्छ भन्दाखेरि चाहिँ टुरिज्म सेक्टर भयो, एग्रिकल्चर सेक्टर भयो होइन, अनि हाइड्रो पावर सेक्टर भयो। सो यस्ता यस्ता सेक्टरहरूलाई चाहिँ के गर्छ त? डेभलप गर्ने काम गर्छ डेभलपमेन्ट ब्याङ्कले। कसरी डेभलप गर्छ त? उसले फन्डिङ प्रोभाइड गरेर, नेसेसरी गाइडेन्स प्रोभाइड गरेर, सो डिफ्रेन्ट उसको एक्टिभिटिजहरूले चाहिँ के गर्छ त? यस्तो सेक्टरहरूलाई चाहिँ डेभलप गर्ने काम गर्छ। पब्लिकलाई अभियसली डेभलपमेन्ट चाहिएको हुन्छ नि त। सो यसले पब्लिकको निड बुझेर चाहिँ यस्तो यस्तो सेक्टरहरूमा इन्भेस्ट गर्ने काम र यिनीहरूलाई चाहिँ डेभलप गराएर देशको इकोनोमी, देशको डेभलपमेन्टलाई फ्लरिस गर्ने काम गर्छ। ओके, डेभलपमेन्ट ब्याङ्कले। सो अब यसको फङ्सन्सहरू हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कको फङ्सन्सहरू चाहिँ एउटा के फङ्सन छ त? एउटा चाहिँ डेभलपमेन्ट फङ्सन छ होइन, अनि अर्को चाहिँ के छ त? Banking functions. So development फङ्सन्सभित्र चाहिँ के के पर्छ त? एउटा contribution to the specific sectors, मैले अघि नै भनिसकेँ होइन, यसले स्पेसिफिक सेक्टरहरूलाई चाहिँ कन्ट्रिब्युट गर्छ के। जस्तो टुरिज्म भयो, अनि त्यसपछि के अरे टुरिज्म, अनि फेरि इन्फ्रास्ट्रक्चर्सहरू होइन, hydro power, so different different यिनीहरू स्पेसिफिक सेक्टर्सहरू छ नि। सो यिनीहरूलाई चाहिँ के गर्छ त? यिनीहरूलाई ग्रो गराउनमा यसले हेल्प गर्छ। कसरी ग्रो गराउन हेल्प गर्छ भन्दाखेरि लोन प्रोभाइड गरेर, उनीहरूलाई चाहिँ लोन प्रोभाइड गर्ने भयो, नेसेसरी गाइडेन्स प्रोभाइड गरेर होइन। सो के गर्ने भयो त? यिनीहरूलाई यस्तो सेक्टरहरूलाई चाहिँ ग्रो गराउने काम डेभलपमेन्ट ब्याङ्कको हो। अनि अर्को चाहिँ के छ? Promotion of entrepreneurial activity. अब यसले के गर्छ भन्दाखेरि अन्टरप्रेनर्स भनेको को हो त? जसले चाहिँ केही सुरुमा स्टार्टअप गर्छ नि, कुनै बिजनेस आइडियाहरू युज गरेर केही स्टार्टअप गर्छ, सो त्यसलाई चाहिँ हामी आइडिया के अरे अन्टरप्रेनर भन्छौँ होइन। यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ स्पेसिफिक सेक्टरमा मात्रै नभएर अन्टरप्रेन्योरियल एक्टिभिटीलाई पनि के गर्छ त? It supports them. जस्तो स्मल स्मल इन्डस्ट्रिजहरू, स्मल कटेज इन्डस्ट्रिजहरू होइन, या त कोही अन्टरप्रेनरले केही स्टार्टअप गर्न खोजिरहेको छ भनेपछि उसलाई के गर्छ त? लोन प्रोभाइड गरिदिने काम, अनि उसलाई चाहिँ नेसेसरी स्किल प्रोभाइड गर्न सक्छ भनेपछि त्यो पनि प्रोभाइड गर्ने भयो। अनि फेरि त्यो प्रोजेक्टको फिजिबिलिटी कस्तो छ त, त्यो के अरे उसले जो एउटा के अरे अन्टरप्रेनरले सोचेको छ नि, म यस्तो टाइपको प्रोजेक्ट गर्छु होइन भन्ने उसले सोचेको हुन्छ, सो त्यो चाहिँ फिजिबल छ कि छैन, फिजिबल भनेको रियल लाइफमा प्र्याक्टिकल छ कि छैन भन्ने कुरा पनि डेभलपमेन्ट ब्याङ्कले उसलाई बताइदिन्छ होइन। सो डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गर्छ त? It promotes entrepreneurial activity. यसले चाहिँ तिनीहरूलाई के गर्छ त? अन्टरप्रेनर्सहरूलाई चाहिँ अझै प्रेरणा दिन्छ, अझै गर भन्ने कुरा चाहिँ यसले गर्ने भयो। अनि अर्को चाहिँ ग्याप फिलर। अब यसले के गर्छ भन्दाखेरि जो अलरेडी एक्जिस्टिङ फाइनेन्सियल सर्भिसहरू छ नि, हो तिनीहरू मात्रै नभएर चाहिँ केही एडिसनल केही चाहिएको छ, फाइनेन्सियल के अरे मेथड्सहरू, सर्भिसहरू चाहिएको छ भनेपछि त्यसलाई पनि के गर्ने भयो त? यसले चाहिँ त्यो जो ग्याप आइरहेको हुन्छ नि त त्यसलाई चाहिँ फिलअप गर्ने काम गर्ने भयो डेभलपमेन्ट ब्याङ्कले। ओके, सो अब नेक्स्ट के छ त? Banking function. अब ब्याङ्किङ फङ्सन चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि गर्छ कि, उसरी त गर्नुपर्ने होइन, हो कि नै? उसरी चाहिँ डेभलपमेन्ट ब्याङ्कले ब्याङ्किङ फङ्सन गर्दैन, किनभने कमर्सियल ब्याङ्क छँदैछ नि त त्यसको लागि। तर नेपालमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि के गर्छ त? यो कमर्सियल ब्याङ्कको सर्टेन फङ्सन्सहरू गर्न पाउँछ भनेको छ कि। अब डेभलपमेन्ट ब्याङ्क भनेको कस्तो टाइपको ब्याङ्क हो त? क्लास बी भनेर क्याटेगोराइज गरेको ब्याङ्क हो नेपाल राष्ट्र ब्याङ्कले होइन। सो अब यसले चाहिँ के गर्छ त? बेसिक फाइनेन्सियल जस्तो ब्याङ्किङ फङ्सन्सहरू पनि यसले गर्छ। र कस्तो कस्तो फङ्सन्सहरू गर्ने रहेछ त हेरौँ है त। एक्सेप्टेन्स अफ डिपोजिट। डेभलपमेन्ट ब्याङ्कले के गर्छ? पब्लिकबाट चाहिँ डिपोजिट पनि एक्सेप्ट गर्छ के। एज पर नेपाल राष्ट्र ब्याङ्कले जस्तो डिफ्रेन्ट टाइप्स अफ डिपोजिट राखेको छ नि, हो त्यो अनुसार चाहिँ डेभलपमेन्ट ब्याङ्कले के गर्ने भयो त? डिपोजिट एक्सेप्ट गर्ने भयो। हामीले चाहिँ के गर्न पाउने भयौँ? डेभलपमेन्ट ब्याङ्कमा गएर चाहिँ आफूले डिपोजिट गर्न पाउने भयौँ कि खाता खोलेर त्यसमा पैसा राख्न पाउने भयौँ। सो डेभलपमेन्ट ब्याङ्कले चाहिँ एक्सेप्ट गर्छ त्यसलाई चाहिँ। अनि अर्को चाहिँ के छ? ग्रान्टिङ लोन। अब डेभलपमेन्ट ब्याङ्कले के गर्छ? लोन पनि प्रोभाइड गर्ने काम गर्छ के।
बिजनेस अन्टरप्रिनर्सहरूलाई हैन, अनि त्यसपछि अरू इन्डिभिजुअल्सहरूलाई यदि लोन चाहिएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कले के गर्छ त? लोन प्रोभाइड गर्ने काम गर्छ। अनि अर्को चाहिँ के छ त? Issue of letter of credit. अब issue of letter of credit पनि यसले के गर्ने भयो? लेटर अफ क्रेडिटलाई चाहिँ इस्यु गर्ने भयो। यो चाहिँ कहाँ काम लाग्छ त? यो चाहिँ फरेन ट्रेडमा काम लाग्छ। यो के बस्दिन्छ भन्दाखेरि ग्यारेन्टी बस्दिन्छ के, ब्याङ्क ग्यारेन्टी चाहिन्छ कि चाहिँदैन फरेन ट्रेडमा? सो यो चाहिँ के गर्ने भयो? लेटर अफ क्रेडिटको लागि चाहिँ ग्यारेन्टी बस्दिन्छ। जस्तो विदेशबाट चाहिँ हामीले सामान के गरिरहेको छौँ त? इम्पोर्ट गरिरहेको छौँ नेपालमा हैन। अब हामीले त त्यो फरेन जो बिजनेस पर्सन छ त्यसलाई त हामीले देखेको छैनौँ नि। सो अब सबभन्दा ट्रस्टवर्दी को हुन्छ त? ब्याङ्क हुन्छ। त्यही भएर के हुन्छ, हामीले चाहिँ हाम्रो पैसा कसलाई पे गर्छौँ त? ब्याङ्कलाई पे गर्छौँ हैन। अनि त्यसपछि त्यो हाम्रो ब्याङ्कले चाहिँ के गर्छ त? जो त्यो बिजनेस पर्सन हुन्छ जसलाई चाहिँ हामीलाई के गुड्सहरू पठाइरहेको हुन्छ उसको ब्याङ्कमा चाहिँ त्यो पैसा पठाइदिन्छ हैन। अनि त्यो ब्याङ्कबाट चाहिँ कसले पाउने भयो त अमाउन्ट? त्यो ब्याङ्कबाट चाहिँ जसले हामीलाई सामानहरू पठाएको छ त्यसले पैसा पाउने भयो, only after fulfilling necessary conditions in the contract. कन्ट्र्याक्टमा भएको सबै कुरा फुलफिल भइसकेपछि मात्रै उसले चाहिँ रिसिभ गर्ने भयो। सो अब डेभलपमेन्ट ब्याङ्कले पनि के गर्न पाउँछ त? लेटर अफ क्रेडिटलाई इस्यु गर्न पाउने रहेछ। अनि अर्को चाहिँ के छ? इन्भेस्टमेन्ट। डेभलपमेन्ट ब्याङ्कले के गर्छ? इन्भेस्ट गर्ने काम गर्छ के। जस्तो गभर्मेन्टले बन्ड्सहरू, सिक्योरिटिजहरू के गरिरहेको हुन्छ त? तिनीहरूले चाहिँ इस्यु गरेको हुन्छ नि त, त्यसमा इन्भेस्ट गर्ने भयो या त ल्यान्ड बिल्डिङहरूमा इन्भेस्ट गर्ने भयो हैन। सो डेभलपमेन्ट ब्याङ्कले इन्भेस्टमेन्टको काम पनि गर्छ। अनि अर्को चाहिँ के छ? Dealing with bills of exchange. यसले चाहिँ bills of exchange, promissory note हैन, अनि तिनीहरूलाई पनि डिल गरेर पेमेन्ट, नेसेसरी पेमेन्ट गर्ने भयो। सो डेभलपमेन्ट ब्याङ्कको ओभरअल अब्जेक्टिभ भनेको के हो त? देश विकास गर्नु हो, देशको इकोनोमीलाई ग्रो गराउनु हो हैन। सो त्यही भएर यो चाहिँ स्पेसिफिक पर्पसको लागि चाहिँ डेभलप भएको हो डेभलपमेन्ट ब्याङ्क हैन। अनि यसको कारणले चाहिँ के हुन्छ, हाम्रो देशको जो भौतिक पूर्वाधारहरू छ नि, इन्फ्रास्ट्रक्चर्सहरू, त्यो चाहिँ डेभलप हुने काम गर्छ डेभलपमेन्ट ब्याङ्कको कारणले। किनभनेपछि डेभलपमेन्ट ब्याङ्कले तिनीहरूलाई सपोर्ट गर्ने काम गर्छ, लोन प्रोभाइड गर्ने काम गर्छ, नेसेसरी गाइडेन्स प्रोभाइड गर्ने काम गर्छ। Because development bank form भएको पनि त त्यही कारणले हो नि, हो। त्यही भएर चाहिँ development bank it is important. र यो भिडियोको लागि चाहिँ यति नै। ओके, यसमा कुनै कन्फ्युजन छ या त कुनै टर्म्स बुझ्नु भएको छैन भनेपछि चाहिँ please let me know in the comment section. Thank you and have a good day.